ल हामी अब यो अघि हामीले खोजेको माउ चाहिँ यो खोरमा राख्न ल्याउँदैछौँ। दाजुहरूले ल्याउँदै हुनुहुन्छ, म थोरै अगाडि आएँ। तपाईँहरूलाई सबैजनालाई चाहिँ एकदमै धेरै चासोको विषय पनि थियो होइन। अब यो आउटडोर पिगरीको भिडियो जङ्गलबाट कसरी ल्याइन्छ त भन्ने कुरा अब तपाईँलाई मैले सबै भिडियो देखाउने छु। किन देखाउने छु भने तपाईँहरूको इच्छा अनुसार नै मैले चाहिँ यो भिडियोहरू निर्माण गरिरहेको छु होइन। अब दाजुहरू आउँदै हुनुहुन्छ, म चाहिँ थोरै अगाडि आएँ। दाइहरू आइपुग्नु भयो ऊ पर, दाइहरूले लिएर आउनुभयो। यो सुँगुर दाजु म यहाँ छेकौँ, यता छिरो, यता छिरो छेक्नुपर्छ। ल अब यहाँ सुँगुर चाहिँ अहिले अब ल्याउ, ए भागो उता गयो, उता आयो आयो आयो। यही सुँगुर हो, यो बँदेल क्रस सुँगुर है। हामीले यसलाई चाहिँ खेदा खेदाइ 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 गरेर यहाँसम्म ल्याएको छौँ। अब यसलाई खोर पनि यहाँ तयार छ, यो खोरमा हामी राख्छौँ। ल यो अब यसलाई हामीले ल्यायौँ जङ्गलदेखि। यो बच्चाहरू पनि यति फुर्ती भाग्दो रहेछ, यति फुर्ती कुद्दो रहेछ। आमामामामा। दाजु ल्याउनु भयो? ल ल ल ल, ऊ आयो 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 आयो।
आइस आइस ल आइस
ए अब यसलाई थुन्ने तयारी। ल दर्शकबन्धु, यो चाहिँ एकदमै कठिन काम। तपाईँले अघि देख्नुभयो नि कति मुस्किलले हामीले चाहिँ ल्यायौँ। यसको 6वटा पाठा र माउ ल्याएको छ। अब यसलाई खोरमा थुन्ने हाम्रो सोचाइ हो, तर यो अझै भाग्न खोज्दैछ।
ल आइस
ल ल ल,
आइस। अरूले चाहिँ झ्याउ लाग्यो है। यही चाहिँ थुन्नु खोजेको थिएँ, के साह्रो घिन लाग्दो हो।
खोरमा राख्न पनि अत्यन्तै समस्या। यो फेरि आयो। यो
खोल्दा ओर्दा अनि पस्छ कि भनेर
म छेल्छु नि। ए छिरो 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 छिरो, बास।
अनि ऊ चाहिँ फेरि एउटा घिनलाग्दो पसेछ हो।
अहिले फेरि फुत्तै निस्किन्छ है। ल
अब त मर्ने बेला भइसक्यो।
बहुत पीडाको साथ मिसन सक्सेसफुल। ल हामीले यसलाई चाहिँ पर जङ्गलबाट ल्याएर थुन्यौँ है। अब तारा दाई, पीडाको साथ मिसन सक्सेसफुल भयो।
अलिक दुःख त हुन्छ, अब के गर्नु, एक्लै दुक्लै त सम्भव पनि हुँदैन, साथीभाइ धेरै हुँदाखेरि सम्भव हो।
हजुर जस ल्याइयो।
दाजुहरूले अब काकाहरूले सबै
दाजुहरू उता लाग्नुभयो। अब चारोको सुरसार होला फेरि। हात्ती आज पनि नजिकै आएको छ अरे उति बेलैमा चारो सारो दिएर
होइन सुरु गरेको अब यतिकै हो यो ब्रेकलेस अब सुरु।
ए अब यतिकै हो।
हजुर सुरु।
अब यसलाई चाहिँ अरू चारोहरू दिनुहुन्छ अलिकति एकछिनमा।
अहिले एकछिनमा खानपिन त बाँकी नै छ, अहिले त यसो मन भुलाउने मेला मात्रै हो।
हजुर ए ल, त्यो अर्को बच्चा एउटा घाइते बच्चा थियो नि, ल्याउनु भयो? कहाँ राख्नुभयो त्यसलाई?
ए ऊ त झोलामा छ।
झोला निकाल्नु भएको छैन। अब यसलाई यो माउलाई चाहिँ अब ठ्याक्कै कति दिन थुन्नु दाजु हामी यो खोरमा?
अब यो यसको ठेगान छैन भाइ, अब यो बच्चा बेचिन्जेललाई थुन्नुपर्छ होला यसलाई चाहिँ।
ए किनभने यो अलिक फटा हो, अलिक छाडा।
यो अलिकति छ र यति साह्रो नपर्ने हो,
ए ए ए हजुर,
यो सबैभन्दा कठिन हो।
यो चाहिँ हजुर यो पनि अब सँगै राखिदिनु दाजु,
ए हालिदिइराख्नु पर्ला।
दुध खुवाउँछ कि होइन। यो चाहिँ अलिकति घाइते अवस्थामा भेट्यौँ नि हामीले। ए अब माउ चिने नि क्या हो, जाँदैन त।
हुन्छ
गयो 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 गयो। ए पहिले चिनजान गर्दो रहेछ नि त हौ।
दुध खान पठायो, कानतिर गयो, ए गयो गयो। ल ल दर्शक, यो चाहिँ हामीले त्यो अघि जङ्गलमा तपाईँले देख्नु भएको थियो नि, हामीले सुरुवात गरेर धेरै समय पछाडि करिब करिब 4-5 घन्टा लगाएर यसलाई ल्याएका छौँ। अब यो राखिएको छ यहाँ अरू सुँगुरहरू यसरी, अब सुँगुर बँदेल, यो बँदेली। अब कतिपयले भन्नुहुन्छ सुँगुर देखाएर बँदेल भन्नुहुन्छ, अब यो त बँदेलै होला तपाईँहरूले हेर्दा पनि होइन। अब यो दाइले चाहिँ अब चारो दिएर यहाँ सबैलाई व्यवस्थापन गर्दै हुनुहुन्छ। अब यसरी चाहिँ खुल्ला रूपमा यिनीहरू चाहिँ चरिरहेको हुन्छ होइन। यहाँ एउटा माउ छ, यतापट्टि पाठाहरू छन्, दाइले थुन्दै हुनुहुन्छ। यो अब यसलाई थुनथान पारेर ए अब यसरी बानी लाउनु भएको हुन्छ है दाइहरूले चाहिँ। यति गरेपछि यसको काम पनि भयो। अनि हिँड्दा हिँड्दा उभिँदा उभिँदा ढाडै दुख्नु दाइ मेरो त।
त्यस्तो हुन्छ, के गर्नु भयो अब, अझै काम बाँकी नै छ।
हजुर, ए अर्को माउ खोज्दै हुनुहुन्छ? अर्को सानो पाठाहरूको माउ?
होइन होइन, अब थुन्दै गरेको आजलाई क्लोज गर्नु पऱ्यो नि त, आजलाई बन्द गर्दै गरेको।
ए अब थुन्ने। ए हजुर, ल तरिका हेर्नुहोस् है दर्शक, यो तरिका दाइहरूको अब यसरी गर्नुहुन्छ दाइहरूले। ओ पर दाइहरू गलेर बस्नु भएको छ। म पो हटौँ क्या हो नि?
ठिकै छ होला, मकै एक दुईवटा देखेर।
ए ए ल ल यो ए यो बच्चाहरू यसरी खुल्लै हुन्छ यहाँ चाहिँ। त्यो हुँदाखेरि बच्चाहरू पनि एकदमै छिटो बढ्ने कारण चाहिँ यही रहेछ। यो अब माउहरू पनि ए अब आयो बस्यो। ओ कँदेल कुद्दैछ यहाँ। ए यो यिनीहरू आफ्नो आफ्नो खोर प्रायः चिन्दो पनि रहेछ नि।
ए होइन, आफ्नो आफ्नो खोरमा बस्न खासै मान्दैन।
ए हजुर, आफ्नैमा बस्छ।
ठ्याक्कै अब खोर चेन्ज गर्दाखेरि पनि अलिक गाह्रो गाह्रै हुन्छ।
हजुर, ए हजुर, अँ
कतिपय आएको छैन होइन, नआएकोलाई एकछिन वेट गर्नु पऱ्यो।
हजुर। ए अब एकछिन वेट गर्ने ल।
यहाँ दुई ठाउँ मात्रै
एउटा बच्चाको चाहिँ अब यो भएछ। त्यही हो, ठुलोलाई खेदाउने हुँदाखेरि सानोलाई टेक पठायो।
हजुर, त्यही हो, म मेरो विचारमा त्यही नै हो।
हजुर, हो त्यो एउटा बाँस त्यतापट्टि हो, त्यो छिर्नु खोज्दैछ ऊ छेउबाट। यो चाहिँ दुध चोर्नु छिरेको नि। यो तपाईँलाई म आज चाहिँ सबै बच्चा देखाउने पनि प्रयत्न गर्नेछु, कतिसम्म सफल हुन्छु हेरौँ, सकेसम्म चाहिँ म देखाउँछु तपाईँलाई। ए यो चाहिँ दुध चोर्ने बच्चाहरू यता आउनु खोज्दैछ। यो दुध चोर्ने बच्चा हो, यो सानो बच्चाहरू। यिनीहरू चाहिँ अर्कोतिर छिरेर दुध चोर्दो रहेछ क्या। हजुर, त्यो छैन। यो चाहिँ यो पनि ओरिजिनल हो नि होइन? यो उ त्यो यो छ नि, त्यो क्रस हो, यो चाहिँ ओरिजिनल।
यो क्रस हो, यो चाहिँ ओरिजिनल हो।
ए अघि यो बाहिर घुमिरहेको थियो, अहिले आयो थुनिदिनु भयो।
बाहिर घुमेको अहिले हालेको
ए यसलाई कहाँबाट खिचौँ, अलि राम्रो निकालौँ न यसो यहाँबाट। ए यो चाहिँ ओरिजिनल,
यो चाहिँ ओरिजिनल हो।
तर यो पनि बानी लागेको छ आउने।
यो सौराबाट ल्याएको, सौराबाट ल्याएको।
कहाँबाट? सौराहाबाट? ए चितवन सौराहाबाट।
चिकन सौराबाट।
ए ए ए ए कतिमा ल्याउनु भयो?
यो बोटै 22,000, सानो बच्चा 22,000मा ल्याएको।
हजुर, सानो बच्चा 22,000मा ल्याउनु भएको। यसलाई अब के बिउ?
दुईवटा ल्याएको थियौँ, एउटा मऱ्यो, एउटा चाहिँ बाँच्यो।
अँ हजुर, यसलाई बिउको लागि पाल्नुभएको? ए यो
4 दिनको पाठा ल्याएको।
4 दिनको यो केटा हो?
केटी हो यो, एउटा केटा थियो, केटा चाहिँ मरेको।
ए भनेपछि अब यो जङ्गलकै बिरुबाट भयो भने त यसको ओरिजिनलै निस्क्यो नि त होइन?
एक वर्ष भयो यत्रो छ होइन।
पाठा एक वर्षमा जम्मा।
एक वर्ष पनि नागिसक्यो।
ए चारो दिने सुरसार हो अब?
4 दिन
हजुर, यो अघि हामीले ल्यायौँ नि, त्यो अघि ल्याएकोलाई अब कस्तो चारो दिनुहुन्छ?
अब ल्याएको चारो आएको छैन, लगाएको छैन।
लगाइसक्नुभयो?
अब चारो गर्दैछौँ हामी।
ए अब चारो दिनुहुने। ए अघि ल्याएकोलाई पनि अब यो चोरुवाहरू चाहिँ सबै यो गरिसक्नु भयो?
सबै अब ठिकठाक पारिसक्यो।
ए ए ल, पाठाहरू यसरी अब खुल्ला रूपमा।
पाठालाई चारो पहिला नम्बरमा पाठा दिन्छु,
हजुर।
चारो दिए पश्चात अनि मात्रै मौला।
हजुर।
अब पाठालाई चारो हाल्दैन भने फेरि मौला खान दिँदैन कि।
ए पाठाले। ए यो अब यो पाठाहरू कति अब बाहिर निस्के, कति प्रायः भित्रै छन् होइन? हजुर भित्र। ए ल, ओ परदेखि अब यो त्यो चोरुवा उहाँबाट छिर्न खोज्दैछ अब। ए त्यसलाई, ए त्यो हेरेको हेरै छ त्यहाँबाट उता। ऊ तारा दाइ चोरुवा छिरेछ त्यहाँ, चोरुवा छिरो। ए ल, अब सुरसार भयो है यो दानाको सुरसार गर्दै हुन्छ दाजुले। अब।